हाम्रो कोशी प्रदेशको राजधानी विराटनगरको मुख्य सडक र मुख्य सडकसँग जोडिएको सहायक सडकहरू लामो समयदेखि चाहिँ पार्किङ स्थल बन्दै आइरहेको थियो र पछिल्लो समयमा यसले चाहिँ पराकाष्ठा नाघिरहेको छ। वास्तवमा सडकको चाहिँ दायाँ साइड र बायाँ साइडमा चाहिँ लहरै चाहिँ निजी गाडी, निजी मोटरसाइकल र सार्वजनिक सवारी साधनहरू, विशेष गरी चाहिँ अब चाहिँ अटो, सिटी सफारीहरू चाहिँ अब चाहिँ पार्किङ गरिएको हुन्छ। जब चाहिँ रोड चाहिँ फराकिलै छ, तर दायाँ र बायाँ दुइटै साइडमा चाहिँ अब चाहिँ पार्किङ गरिएपछि चाहिँ अब बिचमा चाहिँ अब चाहिँ असाध्यै साँघुरो बनेको छ र गुड्ने सवारी साधनहरूलाई चाहिँ असाध्यै कष्टकर बनिरहेको अवस्था छ। चाहिँ अब चाहिँ गुड्ने सवारी साधनहरूले असाध्यै जोगिएर मात्रै चाहिँ चल्नुपर्ने छ र कुन बेला दुर्घटना हुने हो त्यसको चाहिँ कुनै ठेगान हुँदैन। अब पार्किङ स्थल बनाउने हो भने चाहिँ अरबौँ खर्च गरेर किन सडक बनाउने? अब यहाँ चाहिँ अब चाहिँ प्रदेश सरकार छ, केन्द्र सरकार पनि छ, महानगरपालिका पनि छ, प्रदेश राजधानी हो भनेपछि यसतर्फ कसैको पनि ध्यान चाहिँ अब चाहिँ गएको छैन। आज पनि हाम्रो मन्त्रीज्यूहरू पनि चाहिँ अब चाहिँ विभिन्न बाटो पार गर्दै आउनु भएकै छ। त्यस क्रममा तपाईँले पनि चाहिँ अब चाहिँ लहरै रोडमा गाडी पार्किङ भएको चाहिँ अब चाहिँ देख्दै आउनु भएको छ, तर तपाईँहरूको पनि यसतर्फ कुनै चासो छैन। हाम्रो प्रदेशको चाहिँ अब चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय हाम्रो यातायात मन्त्रालय पनि हो, मन्त्रीज्यू यहीँ हुनुहुन्छ। अब चाहिँ यसतर्फ चाहिँ अब चाहिँ मन्त्रालयले के गरिरहेछ, मन्त्रालयको ध्यान दृष्टिकोण किन भइराखेको छैन, किन चाहिँ अब चाहिँ सङ्घीय सरकार र महानगरपालिकासँग यसको समन्वय भइराखेको छैन? र अब चाहिँ हाम्रो प्रदेश राजधानीको पहिचान चाहिँ वास्तवमा चाहिँ के सडकमा चाहिँ गाडी पार्किङ गर्ने पहिचान बनाउनु खोजेको हो। त्यसकारण चाहिँ अब चाहिँ तुरन्त यो अव्यवस्था हटाउन र अब चाहिँ सार्वजनिक ठाउँमा सार्वजनिक सडकमा सवारी पार्किङ गर्ने कार्यलाई चाहिँ अब चाहिँ तुरन्त नियन्त्रण गर्न म माननीय सभामुखज्यू मार्फत नेपाल सरकार र प्रदेश सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।